हेलो गुड मर्निङ साथीहरू, यहाँ हामी त गुड मर्निङमा छैनौँ तर गुड आफ्टरनुनमा हो। यतिखेर हामी गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 पूर्तिघाटमा द्वादशी मेलालाई आज एकदमै भव्य र सभ्य तरिकाले सम्पन्न गर्न गइरहेका छौँ। यहाँनिर पछाडि एकदमै विभिन्न झाँकीहरू तयारी अवस्थामा छन्। स्काउट टोलीले चाहिँ स्काउटिङ गरेर यो बजार परिक्रमा गराउनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको रमाइलो द्वादशी मेला एकदमै धेरै पहिलेदेखि चलिआएको द्वादशी मेला आज मैले तपाईँहरूलाई म देखाउँदैछु। अनि पछाडिपट्टि एकदमै रमाइलो हुनेवाला छ। पञ्चेबाजा, सोरथी लगायतका विभिन्न झाँकीहरू आज हामी यहाँबाट बजार परिक्रमा गर्नको लागि तयारी अवस्थामा छौँ। बाटोमा के के हुन्छ, कस्तो हुन्छ झाँकीहरू म तपाईँलाई देखाउँदै जानेछु है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। पछाडि तयारी हुँदैछ, हामी अगाडि छौँ। अनि यतापट्टि हाम्रो निम सरले अवलोकन गर्दै हुनुहुन्छ। कस्तो भइरहेछ है फिल?
पहिलोचोटि आएको हेर्न है, रमाइलो हुनेवाला छ। जहाँसम्म माहौल हेर्दा
बवाल हुनेवाला छ नि त।
बवाल हुनेवाला छ।
ओके, म देखाउँछु है यहाँ। ल नाम भन नानी।
सिमरन छेत्री।
ओके, नाम भन। ल पूर्तिघाटमा यसो तयारी हुँदैछ साथीहरू, रमाइलो छ। स्काउट टोलीले एकदम मजाले आफ्नो प्र्याक्टिसहरू दिइराख्नु भएको छ। यो चाहिँ एकदम राम्रो अभ्यास भइरहेछ। ल है, सुरु भयो साथीहरू। साथीहरू, पूर्तिघाटको यो द्वादशी मेला यसरी सुरुवात भयो है। हाम्रो हरि सर हुनुहुन्छ यहाँ स्काउटको लागि गाइड गरिराख्नु भएको छ। हरि सर, ल आजको कार्यक्रमको विषयमा ठ्याक्क भन्नु नि त, कसरी कसरी जाँदैछ हामी?
नमस्कार। आज यो नेवारी परम्परा अनुसार
हजुर।
यो द्वादशी मेला सदासै लाग्ने गर्छ। त्यही अनुसार आज हाम्रो त्यो जीवनोद्धार स्काउट ट्रुपलाई पनि निम्ता थियो। त्यही अनुसार हामी पनि यहाँ आएका छौँ। हाम्रो स्काउट ट्रुपले यो मेलाको अवसरमा मार्चपास गर्नेछ। अनि सँगै हाम्रो युरेसालाई पनि निम्ता थियो। उहाँहरूले फेरि यहाँ स्वयंसेवक भूमिका निर्वाह गर्नुभएको छ। त्यही अनुसार हामीले यो सुरुदेखि अन्तिमसम्म स्काउटले मार्चपास गर्नेछ र युरेसाले फेरि स्वयंसेवक भूमिका निर्वाह गर्नेछ।
यो हरेक कार्यक्रमहरूमा तपाईँहरूको स्काउट टोलीले अहिले पूर्तिघाटमा हुने जीवनोद्धार माध्यमिक विद्यालयमा हुने कार्यक्रमहरूमा स्काउटले गरिरहेको छ कि यो सम्बन्धित जहाँ जहाँ निम्तो गरिन्छ त्यहाँ त्यहाँ मात्र कार्यक्रम गरिरहेको?
यस्तो छ हजुर, यो चाहिँ पोहोर सालदेखि मात्रै हाम्रो राज दाईको पालो थियो पोहोर साल, उहाँले निम्ता गर्नुभएको थियो। त्यसपछि हाम्रो माग बिस्तारै बढ्दै बढ्दै गएको छ। बल्ल हामीले दोस्रो चरण हो, हामी अन्त पनि माग अहिलेसम्म त्यस्तो भएको छैन, भयो भने अन्त हामी जाउँला।
हजुर,
अहिलेसम्मलाई चाहिँ दोस्रो चरण हो हाम्रो यो आएको। त्यस्तो छ
ओके ल, thank you sir, thank you, all the best. ल हामी यतिखेर माथिल्लो बजारमा अगाडिपट्टि चाहिँ स्काउट जीवनोद्धार स्काउट टिम अनि पछाडिपट्टि हाम्रो कला र संस्कृति पञ्चेबाजा सहितको झाँकी अगाडि बढिरहेको छ। ल पञ्चेबाजा टोली है, ल म चाहिँ यहाँबाट गर्छु। ल यहाँ चाहिँ विभिन्न प्रकारका फुलहरू लिएर, विभिन्न प्रकारका फुलहरू लिएर अगाडि बढ्दै हुनुहुन्छ। अगाडि पञ्चेबाजा, पछाडि हाम्रो नानीहरू रेड क्रसको एकदम लोगो लगाएर, टी सर्ट लगाएर अगाडि बढ्दै हुनुहुन्छ। पूर्तिघाटको जात्रा रमाइलो छ। ल ल ल, ए हाम्रो लमसराङको मान्छेहरू हुनुहुँदैछ। ल सबैजना यहाँनिर फलफुलहरू लिएर अगाडि बढ्नुभयो। त्यस पछाडि चार छाप सोरठी समूह पूर्तिघाट वकिङबाट आफ्नो प्रस्तुति दिँदै आउनु भएको छ। अनि हाम्रो किरण सर के ठिक छ नि? एकदम। आउनुहोस्, के छ नाम भन्नु त, नाम।
गोविन्द श्रेष्ठ।
अनि ल के के हुँदैछ आज, ल भन्नुहोस्।
आज यो फुल प्रसाद घुमाउने कार्यक्रम भइरहेछ पूर्तिघाटमा। द्वादशी रमाइलो कार्यक्रम भइरहेछ अहिले।
यो कति अगाडिबाट सुरु भएको हो र अहिले चाहिँ हामी
यो चाहिँ भन्न सकेन है, अब कति अगाडि भएको भन्ने 100 वर्ष अगाडि भन्छ सबैले भन्दाखेरि त त्यो त यति भन्ने भन्न सकेन है।
ल हाम्रो निम दाजु हुनुहुन्छ यहाँनिर, दाजुलाई पनि स्वागत छ मेरो भ्लगमा। अब चाहिँ निरन्तर यस्तो कला र संस्कृति जगेर्नामा लाग्नु होला। ए धन्न फालिएन। ल आराम हुनुहुन्छ। ल ल तपाईँलाई पनि यहाँ स्वागत छ। अनि ल भन्नु त, यो कसरी सुरुवात भयो पहिला होइन, अहिले तपाईँहरू कसरी गर्दै हुनुहुन्छ?
धन्यवाद धन्यवाद। हजुर,
ल।
पहिला हाम्रो बाजेदेखि नै सुधार हुँदै आएको यो संस्कृति हाम्रो चाहिँ अहिलेसम्म छोडेका छैनौँ, राम्रो भइरहेको छ र अझ अझ राम्रो आउने साल अझ राम्रो प्रगति गर्दैछौँ।
यो कति वर्ष अगाडिबाट सुरुवात भएको हो?
यो 100 वर्ष अगाडिको, 150 वर्ष अगाडि कुरा हेर्नुहोस्।
अनि पहिला पहिला र अहिलेमा के फरक पाउनु भएको छ तपाईँहरूले यहाँ यो द्वादशी मेला लगाउँदै गर्दा? तपाईँ त पहिल्यैबाट यहाँ हुनुहुन्छ होइन,
हजुर, पहिले हामी यहीँ बासिन्दा पहिलेदेखि हो।
के फरक पाउनु भएको छ पहिला र अहिलेमा चाहिँ?
पहिला अहिलेमा हेर्नुहोस्, पहिला अब अलिकति थियो भने अहिले चाहिँ यातायातको गर्दाखेरि धेरै सुविधा भइरहेको छ। धेरै सामाजिक सामानहरू पाइरहन्छ तुरन्तै र पहिलो अहिलेमा धेरै फरक छ।
धेरै फरक छ। अनि आज कुन कुन प्रकारको कार्यक्रम हुन्छ? यो सुरुवात त्यहाँ बजार बिचबाट भयो भने चाहिँ अन्त्य चाहिँ कहाँनिर हुन्छ?
अब अन्त्यको यहाँदेखि बजार परिक्रमा गर्दै है, बजार परिक्रमा गर्दै हामी अब बजार परिक्रमा गरिसकेपछि मन्दिरमा गएर अनि बल्ल मन्दिरमा विसर्जन गर्ने हो, फुल प्रसाद टिका लगाएर।
अनि तपाईँले यो थालीमा हिँडाइराख्नु भएको छ नि, यो चाहिँ यसलाई चाहिँ के भन्छ?
हजुर, यो पूजा भन्छ हेर्नुहोस्, नेवारी भाषामा यसलाई पूजा भन्छ।
ए
पूजा भन्ने हाम्रो पहिल्यैदेखि जुजुबादेखि चल्दै आएको कुरा हो र हामीले यो पूजाहरूलाई हामीले अझ पनि राम्रो बढाउँदैछौँ।
ए अनि यो कार्यक्रमको उद्देश्य चाहिँ, यसको सन्देश चाहिँ के हुन्छ खास अन्तिममा?
यो सन्देशमा हेर्नुहोस्, हामी यो नेवार समाजकोबाट उल्लेख भएको यो हामी अब हाम्रो नेवार समाज यसले यो पूजाहरूले नेवार समाज रहेछ भन्ने कुरा जनाउँछ।
हजुर। ए ओके, धन्यवाद हजुर। नाम भन्नु एकचोटि फेरि।
मेरो नाम शक्तिकुमार श्रेष्ठ।
ओके ल, thank you.
हजुर।
ल पूर्तिघाटमा यतिखेर द्वादशी मेलाको रौनक चलिरहेको छ व्यापक तरिकाले। पहिलो ग्रुपमा स्काउट पूर्तिघाट जीवनोद्धार माध्यमिक विद्यालयबाट स्काउट ग्रुप रहेको छ। अनि यहाँ घामको प्रवाह नगरिकन नानीहरू कसरी राख्नु भएको छ। ल म यहाँबाट खिचिन्छु। यता पछाडि चाहिँ पञ्चे बाजा मजाले घन्किरहेको छ। यो घाममा पनि मजाले नाचिराख्नु भएको छ सबैजना। ल सकियो त पञ्चे बाजा झन्। पूर्तिघाटको द्वादशी मेला हेर्नुहोस् है साथीहरू। ल सर के छ? ल यता चाहिँ आफ्नो हातमा फलफुल लिएर तक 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 है। यतिखेर हामी पूर्तिघाट बजारको माथिल्लो बाटोमा छौँ, मोटर बाटोमा, र यो झाँकीहरू अगाडि बढ्ने क्रममा छ साथीहरू। यता कहाँबाट पाउनु? ल यतातिर हाम्रो म्याडमहरू जीवनोद्धार माध्यमिक विद्यालयको टोली।
अनि चार छाप सोरथी समूह रहनुभएको छ। ल तपाईँसँग म थोरै कुराकानी गर्छु है।
ल हजुर नमस्कार बोल्छु।
ल आउनुहोस्, ढुक्नु है सर। ल हजुरलाई स्वागत छ।
हजुर धन्यवाद धन्यवाद।
ल अनि हजुरहरूको सोरथीको नाम भन्नु त?
हाम्रो चारसापी सोरती, चारसापी सोरती गाउँपालिका पूर्तिघाट कोक्याङ।
चार छाप। हजुर। अनि तपाईँहरूले कहिलेबाट सुरुवात गर्नुभएको यो सोरथी चाहिँ?
हाम्रो 2000 चाहिँ नि यो पहिले 72 सालदेखि सुरु हो, थुप्रै साल भयो
हजुर, 2072बाट सुरुवात गर्नुभएको चार छाप सोरठी समूह।
सुरु। हजुर सम्भव। हजुर
यसको गुरुमा को हुनुहुन्छ?
गुरुमा हाम्रो श्री क्षेत्रबहादुर सलामी
अहिले यहाँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ र बलबहादुर सलामी हुनुहुन्छ र ओमबहादुर सिजाली।
हुनुहुन्छ होइन? हजुर।
त्यसपछि अब मै आफै बुद्धिबल सलामी पनि भएँ, पुरानो मान्छे हो म।
हजुर, ओके।
सबै
तपाईँहरूले यो कला र संस्कृतिलाई संरक्षण गर्ने हिसाबले अहिले युवा पुस्तामा चाहिँ यो सोरठी सिकाउनु भएको छ कि छैन?
सिकाएको छौँ, सिकाएको छौँ, नयाँ युवालाई सिकाएको छौँ, नानीहरूलाई सिकाएको छौँ, सबैलाई सिकाएर हिँड्दैछौँ हामी।
सिकाउन। हजुर। ल ल मजाले रमाइलो गर्नुहोला, आफ्नो झाँकी देखाउनु होला। धन्यवाद छ है।
ल हजुरलाई पनि धन्यवाद। यहाँ उसलाई सोध्नु बलबहादुरलाई।
खै हजुरलाई नमस्ते।
हजुर नमस्ते हजुर।
यो के बजाइराख्नु भएको छ हजुरले?
म यो मजुरा हो, यो सोरठी नाचको मजुरा हो हजुर।
ए हजुर। अनि हजुरहरूले यो सोरठी समूह सुरुवात गर्नुभएको कति भयो?
यो भयो होला 5-7 वर्ष भयो होला।
ए हजुर। अनि हजुरको नाम भन्नु त अहिले?
मेरो नाम हो बलबहादुर सलामी। हामी सबै सलामी परिवार हो, नतरी यो सोरठी नाच सञ्चालन गर्ने सलामी परिवार हो।
ए हजुर। ए सलामी परिवारले। अनि नयाँ पुस्तामा तपाईँहरूले हस्तान्तरण गर्नु भएको छ कि भएको छैन?
भएको छैन, अब हामी गर्ने सुरु छ।
ल यहाँ चाहिँ ग्रुप अगाडि बढ्यो। यहाँनिर सबैजनाले ल बाई बाई गरिदिनु होला, हाई हाई गरिदिनु होला। जेठान साहब नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते एकदम आराम, एकदम।
ल आज चाहिँ हाम्रो जेठानसँग पूर्तिघाटको द्वादशी मेलामा भेट भयो। हामी चाहिँ साइनोले ज्वाइँ जेठान, अनि हाम्रो चाहिँ एकदमै वरिष्ठ खेलाडी पनि हो जेठान चाहिँ।
भर्खर पनि गेम खेलेरै आएको, बागलुङ गएर गेम खेलेर भुपुमा रङ्गो लाग्छ के गर्ने, यस्तै छ नि भुपुमा।
अहिले पनि गेम खेलेर आउनु भएको? अहिले चाहिँ भुपुमा हो। किन भुपु युवामा खेल्नुपर्छ?
के युवासँग कहाँ सकिन्छ अहिले, हामी चाहिँ अब उमेरले पनि अब 40 काटियो, त्यसले गर्दा त अब हामी चाहिँ भेटरान्स गेममा रमाइलो गर्दै।
ल thank you, thank you हजुरलाई।
ल एकदमै thank you, thank you.
ल पूर्तिघाटमा द्वादशी मेला, मलाई यहाँ शीतल चाहियो यार। उज्यालो नि बाबु। ल यहाँनिर अलिक गर्मी भयो, त्यही भएर छातामा बसेर हाई गरिदेऊ ल बाबु, हाई गरिदेऊ। नाम भन, नाम भन, नाम।
हाई हजुर नमस्कार, मेरो नाम अजय श्रेष्ठ।
ओके ल यो के हो? यो त के हो यो?
छाता।
कसलाई उडाउने हो?
थाहा छैन मैले।
ठिक छ, ठिक छ डाइरेक्ट।
अनि कताबाट हामी?
हजुर, म चाहिँ स्कुलको विद्यार्थीको तर्फबाट म रेड क्रसको अध्यक्ष हो जीवनद्वार माविको।
ओके,
यो चाहिँ नेवार समुदायमा प्रचलित द्वादशी मेलामा म यति बेला सहभागी भएर फुल प्रसाद ग्रहण गरेर लैजाँदैछु।
ओके। ल कति राम्रो कुरा। नाम भन्नु, नाम फेरि?
नाम कमल भण्डारी, कक्षा 12।
कक्षा 12बाट अहिले।
हजुर, पद चाहिँ रेड क्रसको अध्यक्ष।
ए अनि रेड क्रसले यो बाहेक अरू अरू कार्यक्रम हो के कार्यक्रम गर्छ?
गर्छ सर, एकदमै हजुर राम्रो प्रश्न गर्नुभयो। विद्यालयमा हुने जुनसुकै कार्यक्रममा पनि रेड क्रस सहभागिता भएर आफू स्वयंसेवामा खटिएर कार्यक्रम गर्छ। जस्तो कि पूर्तिघाट बजारमा आजभन्दा पहिला आँखा शिविर भयो, त्यसपछि विद्यालयको वार्षिक उत्सव, रनिङ सिल लगायत विभिन्न कार्यक्रमहरूमा सहभागी भएर स्वयंसेवा निस्वार्थ रूपमा अगाडि बढेर सहयोग गर्छ रेड क्रस।
ओके ल thank you है, Best of lock.
ल हजुर sir.
यहाँ फेरि छेकिने समस्या छ। पूर्तिघाटमा द्वादशी मेलाको भिडियो खिच्ने मान्छेहरू कति धेरै हुनुहुन्छ यहाँ, हेर्नुहोस् है, पछाडिबाट खिच्दै हुनुहुन्छ। बिहाइन्ड the scene. यो कहिलेबाट सुरुवात भएको हो, कस्तो छ यसको माहौल, अनि यसलाई कसरी चाहिँ कार्यक्रम गरिन्छ यो प्रत्येक द्वादशीमा?
यो द्वादशीमा कस्तो छ भने एउटा गुठीको खेतहरू छ पहिले नैदेखि, हामी नजन्मिँदैदेखिको।
यस।
अहिले यो सबैको पालै पालोदेखि गरेर यो द्वादशी मेला सबैले तपाईँहरूले पनि लिन पाउनुहुन्छ, यो जसले पनि गर्न पाउँछ।
यसको खर्च सबै सिन्का सबको पनि यो सब हिसाब किताब छ्याङ्ग हुन्छ।
अनि दाजु, जस्तो आज चाहिँ एउटा घरबाट निकाल्यो होइन, सुन्नु म्याडमको घरबाट निकाल्यो, अनि यो चाहिँ प्रत्येक वर्ष एउटै घरबाट निकाल्नु पर्ने हो कि के छ?
हजुर हजुर हजुर। होइन होइन, यो पालै पालो यो।
यसको अर्थ के हो खास त? जुन घरबाट निकालिन्छ त्यो घरकोले खर्च बिहोर्नु पर्ने हो कि अथवा के हो खास?
हजुर, त्यो कस्तो भने यो पहिला खर्च बिहोर्ने हो, पछि हिसाब किताब सबै एकजुट, सबै हिसाब क्लियर हुन्छ, त्यो खर्च गरेकोले पाउँछ।
ओके, ल आज हामी कहाँ गएर अन्त्य गर्दैछौँ?
यो हामी अहिले डेगलमा गएपछि अन्त्य हुन्छ, अनि फुल प्रसादहरू वितरण हुन्छ, नाचगान हुन्छ।
नाम भन्नु त हजुरको नाम?
मेरो सुदर्शन श्रेष्ठ, घर यही पूर्तिघाट।
ओके, ल thank you दाजु।
ल thank you.
Purtighat बजारमा द्वादशी मेलाको रौनक बढिरहेको छ, माहौल तातिरहेको छ। साथीहरू देख्न सक्नुहुन्छ पछाडिपट्टि पञ्चे बाजामा समसमी नाचिराख्नु भएको छ। म देखाउँछु तपाईँहरूलाई। यो हो पूर्तिघाट बजार। अनि पूर्तिघाट बजारमा यतिखेर घाम पनि लागिरहेको छ। म ठ्याक्कै पछाडिपट्टि देखाउँछु है। ल, किन पञ्चे बाजामा नाच्ने भए आउनुहोस् है साथीहरू। गुल्मीको पूर्तिघाटमा पछाडिपट्टि जेन्जी युवा साथीहरू एकदम मजाले नाचिराख्नु भएको छ। ल कडा भइरहेछ है प्रस्तुति, रमाइलो भनेको यो हो द्वादशी मेला। यहाँ प्रत्येक वर्ष यसै गरी नै रमाइलो हुने गर्छ। द्वादशी मेला हो यो पूर्तिघाट बजार, कालीगण्डकी गाउँपालिका, गुल्मी। भएन। ल है साथीहरू, पसिनाको परवाह नगरिकन नाच्नु भएको छ यहाँ, मतलबै छैन साथीहरूलाई। ल नाच नाच, के भयो? ल आज हाम्रो निम्दाईसँग कुराकानी हुँदैछ यो पूर्तिघाटको द्वादशी मेलामा। दादाले चाहिँ ल दादा भन्नुहोस् त, यो खास के संस्कार हो, कसरी गरिएको हो, किन गरिएको दादा?
यो वार्षिक रूपमा द्वादशीमा विशेष गरिकन नेवार समुदायले मनाउने चाड हो यो द्वादशी मेलामा होइन। अनि यो वर्षमा एकचोटि यहाँको नेवार समुदायले आफ्नो आफ्नो परम्परा अनुसार एक वर्षमा एउटामा, अर्को वर्ष फेरि अर्कोमा, अर्को वर्ष सारेर यो चाहिँ हेर्नुहोस् न, यो चाहिँ ऊ हुन्छ, यो पूजा गर्ने चलन छ। यसमा समग्र यहाँ वरपरका सबै चाहिँ दाजुभाइहरूले, इष्टमित्रहरूले सबै फुल प्रसाद होइन सबै लिएर आएर यहाँ सबैको सहभागितामा यो कार्यक्रम वर्षको द्वादशी मेलामा गर्ने कार्यक्रम चलन छ।
यसको सङ्ख्या भन्ने छ कि छैन दाइ? कति वर्षमा गरियो?
होइन, यस्तो छ, यो वार्षिक रूपमा अहिले तपाईँको यो एउटा घरमा छ भने अर्को साल फेरि त्यसबाट सर्छ अर्को घरमा।
ए अहिले यहाँ यो जुन यो घरबाट निकालियो।
यहाँ सन्तोषको घरमा भयो। अब फेरि अब यो भोलि बेलुका चाहिँ फेरि यसको मिटिङ बस्छ। मिटिङ बसेर आगोलाई कुन कुन घरमा लाने होइन, कसले निकाल्ने पालो कसो भन्ने फेरि साँझभरि बसेर हिसाब हुन्छ, हिसाब किताब हुन्छ, सबै त्यहाँ हिसाब किताब देखाइन्छ, छान गरिन्छ।
कसकोमा गर्ने त भने? ए अँ
पछि यति पैसा बचेछ, यसको लागि पूजा हुन्छ, यस्तो गर्ने भनिन्छ। त्यस पछाडि सामग्री सामानले सबै आगो जसले निकाल्ने हो पूजा उसको घरमा ट्रान्सफर गरिन्छ।
अँ अँ अँ
साँझ रथयात्रा हुन्छ। रथयात्रा पनि त्यो रथयात्रा फेरि बजार परिक्रमा गएर अर्को साल निकाल्नेको चाहिँ घरमा चाहिँ रथयात्रा बिसाइन्छ।
अँ
त्यसपछि उसले चाहिँ एक वर्षभरि जसले चाहिँ आगो पूजा गर्ने हो उसले एक वर्षभरि चाहिँ मन्दिरमा पूजा गर्छ, बिहान बिहान गएर।
अँ अँ ए ओके ओके।
बिहान बिहान गएर यस्तो भगवान्को पूजा गर्छ। अनि त्यसपछि पूजा गरेर भ्याएपछि अर्को साल बल्ल उसले चाहिँ निकाल्छ। त्यस्तो छ सिस्टम, त्यस्तो हो यो।
ए ल ल, thank you दाजु हजुरलाई।
म पनि धेरै वर्ष भयो, 18-19 वर्ष भयो यहाँ त्यो पूजामा सरिक भएको होइन। म निरन्तर लागिरहेको छु म यहाँ।
ए हजुरको शुभ नाम भन्नु?
हामी मेरो निमबहादुर श्री, म नेवार समुदायको नभए पनि नेवारहरूले ठाउँमा बसेपछि नेवारको चाहिँ संस्कारमा म एकदम चाहिँ नजिक छु।
हजुर।
उहाँहरूलाई सपोर्ट गरिरहेको छु, सहयोग गरेको छु मैले जे सकिन्छ। उहाँहरू बिचमा बस्छु, सल्लाह गर्छु।
ओके।
आज साँझ फेरि तपाईँ अब मन्दिरमा गएर त्यहाँ चाहिँ प्रसाद वितरण हुन्छ, हलुवाहरू होइन, विभिन्न किसिमको प्रसाद वितरण हुन्छ।
अँ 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 अँ
अहिले यहाँ उपस्थित भएको दर्शकहरूलाई त्यो दिन्छौँ।
ए
फेरि भोलि बिहान भोलि फेरि चाहिँ जसले प्रसाद लिनुभयो उहाँहरू घर घरमा फेरि हामीले प्रसाद स्वरूप उहाँहरूलाई चाहिँ घर घर पठाउन चलन छ।
अँ
र उहाँहरू चाहिँ नआउने चाहिँ आउने, नआउने चाहिँ जनसमुदायलाई फेरि प्रत्येक घर घरमा उहाँको प्रसाद पुग्छ यो राधाकृष्ण भगवान्को।
ए ल। सबैभन्दा रमाइलो चाहिँ पञ्चबाजामा भइरहेछ है, साथीहरू धुलो उठाउनु भएको छ। जेन्जीको जोस है साथी, जेन्जीको जोस, नाच नाच। गुड। ल गाइस, अब हामी मन्दिरतर्फ लाग्दैछौँ अनि यो मन्दिरमा अन्तिम कार्यक्रम हुनेछ। अब केही समय पछाडि कार्यक्रम मजाले अगाडि बढ्नेछ, तपाईँहरूलाई म त्यो पनि देखाउँछु। ल हामी चाहिँ अब मन्दिरको परिसरमा आइसकेका छौँ। म अगाडिपट्टि छिरिसकेको अवस्था हो। यहाँनिर मन्दिरमा तयारीका साथ सबैजना तयारी हुनुहुन्छ। म यता देखाउन चाहन्छु, यो मन्दिर परिसर हो। यो हो राधाकृष्ण मन्दिर। यतिखेर राधाकृष्ण मन्दिरमा तामझामका साथ कार्यक्रमहरू तयारी भइरहेका छन्। यो हो है मन्दिर। ल यहाँ आएर अन्तिम मार्च पास्ट हुन्छ। यहाँनिर आमा दिदी बहिनीहरू सबैजना तयारी अवस्थामा बस्नु भएको छ यो कार्यक्रम हेर्नको लागि।
कालीगण्डकी गाउँपालिकाको उपाध्यक्ष म्याडम हुनुहुन्छ, उहाँले यो मेलालाई कसरी हेर्नु भएको छ म थोरै कुरा लिन्छु ल। कस्तो लागिरहेको छ मेला?
एकदमै रमाइलो लागिरहेको छ। यो द्वादशी मेला हो हाम्रो चाहिँ, वर्षै पछि चाहिँ यो मेलालाई लाग्ने गर्छ।
अनि पहिला हेर्नु भएको थियो थिएन?
हेरिरहेको थियौँ, म त अघिल्लो वर्ष पनि आइरहेको।
पहिलेको र अहिलेकोमा के फरक पाउनुभयो?
होइन, पहिले पनि यस्तै यस्तै थियो, अहिले पनि उस्तै हो, तर चाहिँ अलि बढी मान्छेको जमघट चाहिँ बढी चाहिँ छ।
अब कालीगण्डकीको अभिभावक पनि हुनुहुन्छ होइन, उपाध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ, यसलाई सुधार गर्नको लागि अझै के के गर्नुपर्छ होला?
होइन, यो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ सबैतिरबाट, होइन, आफ्नो टोल बस्तीबाट चाहिँ यसै गरी चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
तपाईँहरूको तर्फबाट के रहन्छ अबको?
होइन, हाम्रो तर्फबाट त अब सक्दो सहयोग चाहिँ हुन्छ। कतिपय अब समाजमा हुने चाहिँ विकृति विसङ्गतिलाई यसलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ फुल्ली सहयोग चाहिँ हुन्छ।
ओके, धन्यवाद, बाई बाई।
हस्, thank you.
यहाँ किन लुक्नु भएको? यस्तो लजाउनु भएन नि त। अनि हजुरको नाम के अरे भन्नु न?
मेरो नाम लक्ष्मी थापा,
अनि घर कहाँ अरे?
घर चाहिँ बर्दिया।
अनि यस्तो मेला हेर्नु भएको थियो द्वादशी मेला भन्ने?
यहाँ आएर मेरो चाहिँ पहिलोचोटि हो।
अनि कस्तो लाग्यो यहाँ आएर हेर्दा?
रमाइलो लागिरहेछ, नौलो कुराहरू देख्न पाउँदा चाहिँ एकदम खुसी छु।
तपाईँको बर्दिया र यहाँ गुल्मीमा के फरक पाउनु भएको छ कला र संस्कृतिको?
धेरै धेरै फरक छ यहाँ चाहिँ। अब आफ्नो संस्कृतिलाई बचाइराख्नु भएको छ, गरिराख्नु भएको छ। हाम्रोतिर चाहिँ यस्तो हुन्थेन, तर देख्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ।
यो अहिले कार्यक्रम भइरहेको मध्ये तपाईँलाई कुन चाहिँ डान्स मन पर्यो, कुन चाहिँ कला संस्कृति मन पर्यो?
मलाई नाम त थाहा छैन, तर सबै मन पर्यो।
ल साथी हो, द्वादशी मेला 2082 पूर्तिघाटमा यसरी रमाइलो भएर सकिएको छ साथीहरू। निकै रमाइलो छ, माहौल तातिरहेको छ। यहाँ राधाकृष्ण मन्दिर सबैजनाले दर्शन गर्नुहोला, यो राधाकृष्ण मन्दिर हो। अनि यहाँको माहौल यतिखेर यसरी तातिरहेको छ। यतापट्टि सोरथी समूह, चार छाप सोरथी समूह ओकेङ, यतापट्टि चाहिँ नौमती बाजा समूह रहेको छ। र यसरी चाहिँ सबैजनालाई यो पूर्तिघाटको रमाइलोबाट बिदा गर्न चाहन्छु। धन्यवाद सबैजनालाई।